होइन, बिहान यस्तो दामी घाम लगाइरहेको देखिन्छ के घरमाथिको डाँडामा होइन, टक्क sir that उतातिर बारीतिर के खोज्दै हिँडिरहेको छ यो बुढा। काम धन्दा गर्नु पर्दैन होइन। ढलानमाथि पुरै मौरीको घारै घार छ क्या घरमाथि होइन। यताको डाँडामाथि चाहिँ घाम छ भने यताको ढलानमाथि मौरीको घारै घार छ। So देख्न सक्नुहुन्छ हाम्रोतिर मकै चाहिँ यति ठुल्ठुलो भइसकेको छ कि। Hello good morning everyone, सबैजना नमस्ते होइन। So म Dinesh Gurung अनि आजको new दिन new blog होइन सुरु भइसकेको छ। अनि आज चाहिँ घरमा चाहिँ मौरी छुट्टिएर ए कहाँ कसले भन्यो, म बाबाले phone गरेको थिएँ त नि। ए काइँलो भाइले सबै ready गरेर राखेको रहेछ है। म फेरि ठ्याक्कै बाहिर गएको थिएँ। यता चाहिँ हामी मेरो हात हतियार छ। ओहो एकदम सजिलो ठाउँमा बसेको रहेछ नि त है। ए ल, तर सबै यसलाई चाहिँ मैले यो टक्क अब टोपी सोपी ओढेर समात्नु पर्ने हुन्छ है। हेरौँ, म चाहिँ अब यो टोपी लगाएर ready हुँदैछु।
जस मैले चाहिँ आधा हालिसकेको छु यहाँभित्र, अनि आधा चाहिँ यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अझै पनि यहाँ छ बाँकी। अनि यहाँ पनि यस राखिराखिसकेको छु अलिकति, यो भित्र पनि देख्न सक्नुहुन्छ है। यता पनि छ, तर रानी मौरी कहाँ छ भन्ने कुरो चाहिँ यो हुल छुट्टिएर निस्केको मौरी हो। त्यही हुनाले चाहिँ यो हुलमा चाहिँ एउटा रानी चाहिँ छ, तर त्यो रानी कहाँ छ है हामीले थाहा पाउन सक्यौँ अनि देख्न सक्यौँ भने त्यसलाई समातेर एकदम directly यो भित्र राखेर हामीले चाहिँ ढुक्क यसलाई pack गरेर छोडिदिए पनि यो मौरीहरू कतै पनि जाँदैन। यस्तो अवस्थामा छ अहिले। यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ है, हातले समात्दै यता हाल्नुपर्ने हुन्छ। रानी मौरी कता पुग्यो पुग्यो त। यसरी निकाल्दै हाल्दै गरेर चाहिँ यति थोरै छ पुरै। हेरौँ है, देख्न पाएर राम्रोसँग हाल्न पायो भने fix हुन्छ यो चाहिँ। ओहो, देख्न सक्नुहुन्छ होइन, टन्नै रहेछ कि मौरी पनि। अनि यसलाई चाहिँ बल्ल तल्ल गरेर छोपियो है। अब यसलाई चाहिँ लगेर मौरी घारमा हाल्नुपर्ने हुन्छ।